Hello guys, welcome to my another vlog. So आज पनि नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज नयाँ दिन नयाँ जोस चार भन्नुभन्दा पनि बेलुका भइसक्यो। बेलुका भाउजूले मोमो बनाउँछु भनेर भाउजूको किचनमा मोमो बन्दैछ। त्यही भएर आज मोमो पार्टी हो नि त। त्यही भएर आज मोमो कसरी बनाउने पार्टी हानेको देखाउँछु है। आज चाहिँ पुरै मोमो खानुपर्छ र हाम्रो चाहिँ आज जाडो पनि गइसक्यो यार गाइजहरू। जाडोमा न्यानो न्यानो भन्दा भन्दै जाडै सकिनु लागिसक्यो यार, गर्मी हुन थालिसक्यो। कसम से चट्ट लाएर आज भाउजूले चाहिँ मोमोसम्म बनाएर आज पार्टी हुन्छ। आज मोमो सँगै पनि खानुपर्ने हुन्छ। कसरी बनाउने सब म देखाउँछु ल। ल म अब के के तयारी हुँदैछ त हाम्रो भाउजूको किचनमा हेरौँ। बुने चाहिँ अब बुने के गरेको कपडा तल त जाडो लागेको छैन। आफ्नो आफ्नै पारामा चाहिँ भिडियो हेर्दै बुनेको के कुरा गर्नु। अचारको लागि यहाँ गोलभेडा फत्किसकेको छ चट्ट लाएर। यत्रो धेरै गोलभेडा चाहिन्छ जस्तो लागेको थिएन है, भाउजूले कसरी बनाएर खाने थाहा भएन। धनियाँ यहाँ छ देखा। किमाको भिडियो बनाउन किमाको चाहियो भने छुट्टै म हालिदिन पनि सक्छु, तर चाहिँदैन होला। किमा चाहिँ भाउजूले भर्खर रेडी बनाएर राख्नु भएको छ। अब पिठो बेलेर किमा हाल्नु मात्रै बाँकी हो। चट्ट ल किमा चाहिँ यति छ है, देख्न मात्रै थोरै होला, ठुलो भाँडा छ यो, 5 केजी किमा छ। देख्न मात्रै थोरै हो, 5 केजी त होइन किमै कति 3 केजी छैन होला हजुर, गरुङ्गो हुँदैन, 3 केजी त छ, 3 केजी किमा छ। यो धनियाँ पनि हाल्नु पर्थ्यो नि त, अनि किन नहालेको किमामै?
यहाँ होइन, झोलमा हाल्ने ल्याउनु।
किमामा पनि हाल्नुपर्छ नि धनियाँ।
ल्याउनु पहिला त्यो।
अब मैले पत्याउनु भएन। ल अब भाउजूले के ल्याउनु? अनि यो हो। ल पिठोलाई डो बनाउँदै हुनुहुन्छ भाउजूले चाहिँ। मोमोको डो कस्तो हुन्छ हेर्नु त। मोमोको के भन्छ इङ्ग्लिसमा डो भन्छ, नेपालीमा चाहिँ के भन्छ डल्ला। मोमोको त्यो पिठो मुस्ने मोमोको एउटा बनाएर कति 10-15 मिनट छोडिदिनुपर्छ क्यारे, अनि मोमोलाई लतक्क हुन्छ होइन। पानी अझै पनि चाहिन्छ होला है धेरै। यसरी के देखाउनु यसरी डो बनाउँदै हुनुहुन्छ मजाले। भाउजूलाई फेरि भाउजूलाई सक्दैन नि त फेरि कसैले, भाउजूलाई कसैले सक्दैन नि त फेरि। ल यसरी नै डो चाहिँ यसरी नै बनाउने, पानी थोरै थोरै हाल्दै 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 यता आइहाल्छ होला होइन। त्यही पनि नआउने मान्छेहरूको लागि चाहिँ हो क्या। अब यसरी पानी थोरै हाल्दै थोरै हाल्दै थोरै हाल्दै गर्दै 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 डो रेडी भएपछि हेरौँ ल है। ल यत्तिको चाहिँ डो हुनुपर्छ सट्ट लगाएर। यत्तिको बनाउने मान्छे चाहिँ यता मजाले होइन देखिहाल्नुभयो। यत्तिको चाहिँ धेरै थोरै देखाएको थिएँ, पिठो त धेरै भयो। यत्तिको डो चाहिँ भयो ल। यो डो पनि रेडी भयो, किमा पनि रेडी भयो, अचारको लागि फत्क्यो पनि ठिकै छ। तातो पानी हाल्नुभयो कि चिसो पानी? तातो पानी हाल्ने हो खासमा चाहिँ। अब देखाएको छैन होला।
तेरो हातले छोड अलिकति कति चाहिन्छ?
चाहिन्छ मोबाइल नचलाउने अब?
नचलाउने चाहिँ कतिखेर?
ल ल ल त्यसो भए मोबाइल नचलाउने भनेपछि त बन्द गरिदिन्छु नि त म।
बन्द गर। गोरे।
ए अर्कोलाई फेरि अब पिठो नखेलाई नहुने अरे।
गोरे भयो। भयो।
के गर्छस् अब त्यो पिठोको?
मेरो हात चिसो भएर त।
फेरि भुइँभरि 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 पिठो नखेलाई नहुने के गर्नु?
बच्चालाई चाहिने हो, मलाई पनि चाहिन्थ्यो होला सानो अरूलाई भनेर चाहिँ के गर्नु होइन। यस्तै छ, सबैले भाउजूले सबैलाई खुसी दिलाउनै पर्ने छ त। ल के गर्नु लागेको अचार? अचार चाहिँ यता ट्रान्सफर हान्दै हुनुहुन्छ है।
के गर्न आउँछ र?
ल अहिले बेल्ने बेला हेरौँ ल एकैचोटि। अचारको लागि चाहिँ भटमास पनि चाहिने रहेछ है। भटमास फोड्दै हुनुहुन्छ। यो के हो? टिमुर हो, टिमुर, एउटा लसुन। अचार त पिरो हुनुपर्थ्यो, सुकेको खोर्सानी हाल्नु पर्थ्यो है।
अहिले पख्नु न।
खोर्सानी पनि यहीँ हालेर भुट्नु भयो है। प्याज पनि चाहिन्छ जस्तो लाग्यो, के डढ होला हौ, कालै भइसक्यो त
खै
पुरै कालो देख्छु। पाएको त के भुट्नु ल, यो पनि भुट्नुपर्छ, टिमुर पनि चाहिँदैन त्यो चाहिँ।
अदुवा हाल्ने चाहिँदैन।
के पनि भन्दिनँ, के चाहिने। जिरा धनियाँ पनि चाहिने थोरै। गाह्रो छ हौ अचार बनाउन। मेथी घरमा त्यसरी बनाएर खाइन्छ है मोमोको अचार। बनाइहाल्ने र मोमोको अचार।
एक लठो बनाउनु बसाउने अनि ल।
ल त्यो भुटेर हुन्छ है। बनाउनु स्टार्ट भइसकेको छ है मजाले। हजुरले आजको भाउजूको दिनैभरि रातैभरिको काम यही हुन्छ होला। एउटा बनाइ हेर्नु न, एउटा चाहिँ बनाइ हेर्नु न।
आउँदैन हौ, एकछिन पख्नु नि, हेर्नै पर्छ।
म भनिदिन्छु क्या, म भनिदिन्छु क्या, म भनिदिन्छु। अनि आउँछ कि आउँदैन रहेछ हेरौँ न तपाईँलाई। बिचमा हाल्नु ल,
मलाई नसिकाउनु यस्तो।
नसिकाउनु किन
पर्दैन, मेरो आफ्नै पाराले गर्छु।
आउँछ?
नसिकाउनु न, त्यहाँ बसेर जानु त।
ल न। ए ए ए यसरी हुँदैन है, फेरि मेरो भिडियो डिलिट गरिदिएला नि। ल ल ल, यहाँ हाम्रो चाहिँ मोमोको डल्ला डल्ली डल्ला डल्ली यस्तो भइरह हेरेर चाहिँ कृपया नहाँस्नु होला। म अब यस्तै हो, अहिले एकछिनमा हुन्छ होइन, ठिकै छ त। हाकिम साहब आउनुभयो,
नगर।
ल ठिकै छ।
ल
ल म पनि हल्का बनाउँछु है।
मान्छे आइपुग्यो नि त।
कस्तो कस्तो हजुरले पर सर्नु ल।
चिकन केमा कहाँबाट बनाउनु भएको हो?
म चाहिँ यहाँ बेल्दैछु है, गाई हेर्नुहोस् है मेरो चाहिँ कस्तो बेला
बेल्दैछु।
यो बेले होइन, मोमो रोल हाल्दैछु।
ल आइज हेरौँ, हामी हेरौँ के भएर आएको यहाँ हेरौँ है। हेरौँ के हो त्यो। त्यहाँनिर के रहेछ, यहाँनिर के रहेछ, यहाँनिर के रहेछ हेर त।
म त सकिनँ, यो के भएको?
अलिक ठुलो बनाउनै भयो त्यो त, लास्टै सानो भयो।
अनि पिठो बाक्लो हुन्छ नि त, ठुलो बनाएर हुन्छ त्यत्तिकै।
खै त हुँदैन।
पिठो बाक्लो भएको मिठो हुँदैन।
यस्तै
बाङ्गो भयो।
कुन बाङ्गो सिधा भएर टट्दैन छोरो, के हुँदैन।
ल अरे
मलाई अँ हो, मैले गर्न नसक्ने बेलामा तिमीले गर्छौ होला है।
यहाँ यहाँ यहाँ
म झिक्दै गरौँ, यो सिद्धिन ला। 1 2 3 4 5 6 7 8 9 10,
नकरै पनि नकरै।
10वटामा बिहो।
ल ल ल।
हो र एउटा बनाउन 10 घन्टा लागिसक्यो।
तपाईँले कतिवटा एउटा त बेल्नु भएन त्यहाँ बिस्तारै गर्दै।
मेरो त यहाँ ऊ भयो नि त, सक्नु पर्ने हो
तपाईँको त धेरै राम्रो भएको त मेरो।
लास्टै चाँडो हुन्छ होला अब श्रीराम दाइले चाँडो चाँडो गर्ने।
चाँडो होला जस्तो छ बाबु।
ए हेर्नु ल, तपाईँ गरिन्जेल त मैले त ल गरिदिउँ है, यत्रो बनाएको भए है गरिसक्छु ल। को चाँडो त
ए
फेरि कति धेरै हाले,
ए हालेको छुइनँ, के गरे भने
थोरै थोरै हाल्नु, ठिक्क हाल्नु, ठिक्क ठिक्क हाल्ने नि त। एक लट मात्रै पकाएर हुन्छ यहाँ,
ए भोक लागेको छ क्या होला?
छैन। भोक त के लाग्दो होला र, होइन भर्खर लिटो खाएको मलाई देखेर
अहिले त होइन।
हो।
पिठो बिग्रिन्छ, के बिग्रियो अरे भन्नाले अलिकति गिलो चाहिँ गिलै भएको के भएको
होइन हाम्रो के चिज कहाँ रहेछ
अनि माडेर नराखे भए गिलो हुन्थेन होला, माडेर राखेँ मैले।
यहाँ किन छ पिठो?
यस्तो दुई फन्का भनेको के भएको हेर्नु राम्रो भएन
पिठो किन राख्यो भने फेरि पनि यसले नखाँदा के हुन्छ
अनि बाहिर निस्क्यो कि फेरि
खोइ।
त? कसरी खेल्छ?
ए यो त होला आशिष राम्रो भयो नि त,
एकदम राम्रो भन्दैन।
दाजुको डल्लो भन्दा त मेरो राम्रो छ धेरै। अर्को चाहिँ
अब त्यहाँ फोहोरमा नमिसाउ ल, फोहोरै फोहोर बना कि।
ए
अहिले हामीले काम भ्याएपछि अनि गर्नु तेरो काम।
उही हानी छ, उही हानी, अब उही हानी।
हजुर
ग्यास जोड्नु न भने
यहाँ जोडे छैन है, दुध लिएर जानु है
अहिले आउँछ है नानी, गर्नु
फुच्चेलाई दुध खुवाउने होला।
छेउ बेल्ने मेरा मात्रै ल्याउनु नि,
छ बेल्ने यहाँ सजिलो हुन्छ भने रेसम गरे
त्यसमा सजिलो हुन्छ भने छिटै हुन्छ।
बेल्नेमा।
कति सजिलो हुन्छ नानी ल्याउनु।
1 2
यहाँ छँदा छँदैन नि, यसैमा हुन्छ भाउजू भन्नुभयो, यसैमा निकालेको।
सही बनायो पातलो। त्यो नघुमा न अब त्यसरी भने छोइरहेको छ त्यो नि। यसले कुमकुटे बनाएर तल छिन् त्यही ठिक छ अहिले।
राम्रै हुन्छ क्या। अहिले पनि ठिक थियो अघि भयो कि भिडियो त्यस्तो नबोल्नु न।
झोलमा एक दिन कुकरमा पकाएर खानुपर्छ भन्नु
साथी हो केटा हो साथी हो, हेर्नुहोस् मेरो टन्ने खाऊ कति कति अलिक खाएको नि बनाउनु छ भोलि पनि कमेन्ट।
साथी
रेसिपी चाहियो भने कमेन्टमा बिलो गर्नुहोस्।
श्रीराम दाईलाई
भाउजूलाई भन्नु चाहियो,
यहाँ यस्तो गर्ने च्याट्ट लाएर च्याट्ट लाएर यस्तो झ्याम्र्याङ
ठुलो बनाऊ भन्नु है,
ठुलो भयो त्यो हो।
झ्याम्र्याङ हेर्ने मलाई आउँछ क्या
तपाईँसँग डिल गर्न सक्दिनँ म।
अलिकति सानो बनाऊ न, यत्रो भयो ठिक हुन्छ कि।
दाइ त्यो आर्ट चाहिँदैन क्या,
ए 4
है।
खटखट खटखट गर्नु न, खानु हो नि, खाने हो,
5
म भनेको छिटो गर्नु न,
सजाउने होइन, पसल होइन।
बेल्न लु अब हेर नि त्यहाँ मेरो बिला हाने यहाँ बेलेको चाहिँ छैन है फेरि, एउटा मात्रै।
एक घन्टा लाउनुहुन्छ।
एक घन्टा
भुइँमा भुइँमा भयो।
एक घन्टा लाउनुहुन्छ कस्तो लगाइदिएको मैले एक घन्टा,
सुचुलु
बाबुलाई के भयो क्या आज, रोएको रहेछ, के थाहा हुँदैन।
नाटक गर्छस्,
मजा आइहाल्यो है मोमो बन्नु,
नाटक गर्छस्, नाटक गर्छस्?
मजा आइहाल्यो है। हामी पनि कति फास्ट छ भनेर देखाइदिइहाल्नु न। हाम्रो हात फेरि काम गर्ने, विदेशमा काम गरेको हात पो हो त, एकचोटि आइसी त फेरि फास्ट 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 आउँदैन, आइसी आउँदै आउँदैन, आइसी त फेरि फास्ट हो नि त, फेरि सक्दैन नि त,
भोलि बिदा लिने त्यसो भए
लिनै पर्ने हो त।
गर्नुभयो।
बोलेको छुइनँ आइतबारदेखि राम्रोसँग, शनिबार छुट्टी लिने टाइपले।
यस्तोलाई के भन्छ इङ्ग्लिसमा थाहा छ? प्रोक्रास्टिनेट भन्छ। प्रोक्रास्टिनेसन।
भाइ म भर्खर काम गर्न सुरु गरेको ल।
ए हो र, एक हप्ता भएन
अँ होइन, च्याट्ट लाएर आइतबारदेखि चाहिँ नो मजाक, ड्युटीमा नो, एकदम सिरियस।
के भयो के आज?
खुजुर्के किनेर जम्मा गरेर केटाहरूलाई देखाइन्छ, मेरो पनि यति भयो है भनेर।
के भयो आज यस्तो गर्ने मान्छे त होइन नि त। को भयो भन्नु न, यहाँ आया भएको, यहाँ आया भएको छ
तपाईँ एक्लैलाई 500 पुगिहाल्छ मोज मस्ती गरेर।
हो, यहाँ आया भएको, यहाँ आया भएको।
के को यहाँलाई
के थाहा, यस्तो गर्ने मान्छे हुन्न नि त।
28 लाखमा 25 लाख बाँकी होला श्रीराम दामा।
काकु
म धेरै गोलो बनाइसकेँ, म बनाउँदिनँ अब।
ठुलो भएको होला,
श्रीराम दाइ,
भाउजूले ठुलो भयो मात्र भन्नुहुन्छ नि, मोटो बनाउनु न त।
मोटो पाक्दैन।
श्रीराम दाइ,
केमा पाइसक्यो बाल्यो,
लु न, मैदा ल्याउनु पर्छ, गएर कसले ल्याउनु होला?
किन
पुग्दैन ऊ, सकिसक्यो।
कसलाई पुग्दैन?
कसैलाई पनि पुग्दैन,
कतिजनालाई बनाउनु आएर एक प्लेट खानु त
खोइ त अनि
एक प्लेट खाएर आउँछ त्यसो भए।
अनि कहाँ म पनि 4 प्लेट खानु सक्दिनँ।
बेलुका राति भोक लाग्छ नि त भाइ।
शिल दिदी,
30 एकजनाले कम्तीमा 30वटा खानुपर्छ।
कसरी
30वटा त के को खाइसक्नुहुन्छ र, हावा नबोल्नु त चाहिँ।
आफ्नो हिसाबले भन्नुभयो नि त, को खाइसक्नु।
शिल दिदी,
तर यहाँ तिनवटामा तपाईँहरूलाई मजाले पुग्छ,
सबको भागबाट दुई दुईवटा हालिदिउँ है शिल दिदीलाई चाहिँ।
ल गाइस, यस्तै यस्तै मेरो चाहिँ कस्तो दामी छ है,
तिनवटामा छ नि
अँ हो, भान्जा भान्जा, ल ल ल।
तपाईँहरूलाई।
खतरा। अहिले कसले ए रहेछ त अझै। ल अहिले है एकैछिनमा।
कोही हेल्पिङ ह्यान्ड अरू कोही?
Finally finally finally, oh my god, what is this?
ओ शिल दिदी, शिल दिदी,
ल oh my god, what is this?
शिल दिदी,
मोमो त कुरै छोड्नु, अचार अचार हेले। रेडी 1 2 3 तुरुङ।
1500को भाडामा बनाएको मोमो पो हो त।
Oh my god, भाउजूले त सर्भिस पनि खतरा दिनुहुन्छ अब यहाँ नअट्ने ताराले। तिनवटा कसरी अट्छ त?
एकछिन भाउ नल्याउनु न, एकछिन एकछिन पर्खिनु भाउजू, किन तपाईँ
अब भाइलाई
त्यो आशिष बाबुलाई दिनुहोस्।
पहिला यसलाई चाहिँ कुराओस्। त्यो मेरो कहाँ यहाँ यो हुँदा त केही मिल्दै मिल्दैन नि।
यस्तो झोलो बनाइ, झोलै बनाइदिए।
झोल त यो
यो त अनि धेरै बाक्लो हो त भाउजू।
शिल दिदी,
लु आउनु यहाँ।
नर यहाँ गर्दा
के हो यो?
नगर न, फुस्किँदैन भनेको, मोटो भएको छु अनि
कसरी मुस्किन्छ, के मुस्किन्छ?
यो फुस्क्यो क्या, नगर न। अनि फर्स्ट बाइट सही छ, मिठो छ, कस्तो छ? हेट, खानेकुराले त्यस्तो भन्छ। कस्तो छ अन्त फर्स्ट बाइट?
मिठो।
दामी छ अरे ल, दामी जुसी जुसी। म पनि देखाउँछु त फर्स्ट बाइट कस्तो यस्तो बाबा, हेर्नु ल। ओ my God, बस्ने हो सानमा अन्त।
अहिले अचार झऱ्यो भने अहिले
फर्स्ट बाइट खाएँ ल।
ओइ
आज कनेको नै खानु।
तर अचार अलिकति मिठो
हजुर
ओ my God,
के गरेँ के त?
भाउजू अचार चाहिँ बनाउनु भएको
नुन धेरै
अ के अच्छा भनेको छैन है, छैन नुनचारको भाउजू
केमा पनि नुन अलिअलि होला, त्यही भएर।
छैन के, छैन भने मिठो।
भर्खर भर्खर समय पढ्यो, समय पढ्यो, समय पढ्यो।
नानी तिमी के खाने छोरो?
कहाँ भाउजूको
तिमी नि खाने होला नि,
चट्ट चोप्ने
तिमी नि खान्छौ? मोमो खान्छौ तिमी नि? धेर भयो भने सब लाग्दैन।
चम्चा दिएको चाहिँ ठिकै भयो त, तर उयो सुप खानालाई मात्रै।
मलाई दिनुहोस् भन न।
मलाई दिनुहोस् छिटो
सुप मात्रै खाँदा चाहिँ हल्का चर्को रहेछ, मोमोसँग टोप्दा खाइनँ।
हो। अलिकति अमिलो हालिदिनु पाए त हुन्थ्यो।
पिरो हाल्नु पर्थ्यो अलिकति, तर मोमोसँग त यतिको त चाहिन्छ त भाउजू, चस्लिलै चाहिन्छ नि। यति मोमो खाइसकेपछि तिर्खा पनि खत्रै लागोस् न।
चिसो दिनु होला नि।
हुँ?
मोमोसँग कोक हाल्नु पायो।
लिएर आनु त, पैसा दिन्छ।
हेरौँ न।
लिएर आनु, पैसा दिन्छु भन्दैछु त।
म ल्याइहाल्छु नि फेरि।
लिएर आ भन्दैछु त।
कोक होइन।
ल लिएर आनु त, दिन्छु है म पैसा। ल अहिले एकछिनमा त ड्युलाइस भेटौँ ल। Oh my God यार,
यहाँनिर बसेको थिएँ, बनाएर बसेको थिएँ।
20वटा हानिदिइसकेँ मैले यत्रो ठुल्ठुलोमा।
सास फेर्न चाहिँ किन गर्दा लास्टमा चाहिँ?
पिरो खा पिरो।
इधर पे
के छ पिरो?
डक्टरले सास फेर्नु गाह्रो।
पिरो त केही लागेन मलाई।
पिरो छैन, मैले खुर्सानी डराइ डराइ।
मलाई किन लाग्छ हाने भिडियो खिचे, भिडियो खिचेको भनेर सुनाउनलाई लात्ताले किन हाने भर्खर? हँ?
त्यो ब्याकग्राउन्डहरू चाहिँ इग्नोर हान्नु है, राति हुँदै यस्तै
लात्ताले किन हानेको? पिरै छैन,
लास्ट पिरो पिरो।
केही पिरो छैन न यो लात्ताले हान्ने।
ऊ कसम ब्याकग्राउन्ड चाहिँ इग्नोर हान्नु होला है, जसले जे भने नि यिनीहरू जे नि बोल्छन् यिनीहरू। यो क्यामेरा देख्नु पाएको छैन, लजावती गाई जस्तो लजाएर भाग्ने मान्छेहरू एकछिनपछि ल के भएको यो त 52 मिनट पो भएको कि के हुन्छ। म त हिजो मोमो समाएको यार भिडियो हालेको थियो, तर यार इन्डिङ गर्नै भ्याइनँ, अपलोड गर्न पनि भ्याइनँ, रात परिहाल्यो, 8-9 बजिहाल्यो मोमो सोमो बनाउँदा खाँदा।
यहाँ।
ल आज बिहान पनि भयो, भात खाने बेला पनि भइसकेको छ। आजको भ्लग चाहिँ बेलुका आउँछ होला, हिजोको भ्लग चाहिँ आज इन्डिङ गर्दैछु। ल यस्तै हो, मोमोसम्म पनि खाइयो, लास्ट मिठो मोमो थियो। ल भोलि पनि नयाँ भिडियो ल्याउने बाचाको साथ आजलाई चाहिँ बाई बाई, भोलि फेरि भेटौँला है त गाइस, बाई।